दर्शक नमस्कार, म केबी गाउँले। अहिले हामी कनकासुन्दरीगाउँपालिका, जुम्ला जिल्लाको कनकासुन्दरी गाउँपालिकामा आइरहेका छौँ। हामीसित प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ दिपेन्द्र भण्डारी सर हुनुहुन्छ। हामी कनकासुन्दरी गाउँपालिकाको समसामयिक विषयमा कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
प्रशासनको अलिकति केही कुरा गर्न गइरहेको छु सरलाई चाहिँ। के चाहिँ यो भवनको सन्दर्भमा हामी कुरा गर्ने, लामो समय भयो यो भवन चाहिँ निर्माण भइराखेको छैन। कनकासुन्दरी धेरै जिल्लाभरिका स्थानीय तहमा भवन बनिसके, कनकासुन्दरी गाउँपालिकामा यो प्रशासनिक भवन ओझेलमा परिराखेको छ। कहिले चाहिँ जनताले चाहिँ यो नयाँ भवनबाट सेवा प्रवाह गर्न, सेवा लिन पाउँछन् भन्ने चासो बढिराखेको छ। के छ बताइदिनुहोस्।
यो भवनको लागि हाम्रो पालिका समग्र टिम लागि परिरहेको छ। म आउनुभन्दा अगाडि नै कार्यपालिकाबाट निर्णय गराएर, गाउँसभाबाट पनि अनुमोदन गराएर गाउँपालिकाको केन्द्र यही नजिकैको स्थानमा तोकिएको छ। जस अनुरूप हाम्रो के धेरै क्षेत्रफलसम्मका जग्गाहरू चाहिँ पास भइसकेका छन्। केही दुई तिनवटा किताहरूले चाहिँ रोकिएको छ जग्गा पालिकाको नाममा आउन। त्यही किताहरूका जुन सम्बन्धित व्यक्तिहरू यो जिल्लादेखि बाहिर भए हुनाले अहिलेसम्म ढिला सुस्ती भएको छ र हामी समग्र पालिकाको प्रशासनिक भवन निर्माणका लागि अगाडि बढिरहेका छौँ। जिल्लादेखि बाहिर रहेका मान्छेहरूलाई पनि बोलाएर मालपोत कार्यालयमा गएर के छ त्यो झन् प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ।
अनि यस अघिको कार्य अघिल्लो चाहिँ केही समय पहिलेको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो नरवीर राउत, उहाँकै पालामा पनि यो निर्णय भएको भन्ने कुरा आइरहेको थियो। यो लामो भएन सर, यो चाहिँ यो कुराहरूले चाहिँ झन् सहजीकरण गर्न नसक्नु भएको तपाईँहरूले अहिले?
त्यो जग्गा प्रशासकीय भवन निर्माणको क्रम हेर्ने हो भने समय अवधिका हिसाबले यो लामो भएकै हो, किनभने यो छिट्टै टुङ्गिने विषय पनि हो होइन। एउटा विवादित विषय क्षेत्रमा जग्गा जुन जति जुन छिटो छरितो पाउनुपर्ने थियो त्यो पाइएन। त्यसले गर्दाखेरि यो समय धेरै लागेको हो, टुङ्ग्याउनु पर्ने चाहिँ हो। विगतको सरकारले, विगतका जुन हाम्रो नेतृत्वकर्ताले के कति कारणले ढिलो गर्नुभयो, अहिले हामी यसका लागि चाहिँ तत्परताका साथ अगाडि लागिरहेका छौँ। सायद यही आर्थिक वर्षमा यो टुङ्गिन्छ होला र हाम्रो प्रशासकीय भवनको निर्माणको लागि अगाडि बढ्छ होला।
कतिपय यहाँ स्थानीयले यो भवन यो ठाउँमा उपयुक्त छैन भन्ने कुरो पनि अब यो आकलन गरिराखेको स्थिति छ। जस्तो यहाँ गत वर्ष यहाँको चाहिँ अब बाढी पहिरोको कारण यो मिन्द्रा खोला भन्छ, यो खोला चाहिँ उल्लेर आउँदाखेरि बर्सातको टाइममा चाहिँ यहाँको कतिपय घर छेद विच्छेद हुनु पर्यो। यहाँको चाहिँ स्थानीय समुदायले पनि त्रास खेप्नु पर्यो, स्थिति अब क्षति बेहोर्नु पर्यो नागरिकहरूले। यसलाई चाहिँ मध्यनजर गर्दै यो प्रशासनिक भवन उपयुक्त यो ठाउँमा ठिक छ कि कस्तो छ?
त्यो हिसाबले हेर्ने हो भने हिजोको दिनमा केही न केही त्यसको चाहिँ अनुगमन गरेर, केही न केही त्यसको चाहिँ अध्ययन गरेर नै यो स्थानमा चाहिँ भवन बनाउने निर्णय भएको होला। त्यो विषयमा मैले धेरै जानकारी पनि छैन। म आएदेखि यो स्थानमा भवन बन्दैछ, अबको यो प्रक्रियामा गएको छ भन्ने कुरा चाहिँ खबर पाएँ। तपाईँले भने जस्तै यो जुन क्षेत्र हामीले प्रशासकीय भवन निर्माणको तयारीमा छौँ त्यो क्षेत्र एक हिसाबले भौगोलिक हिसाबले या भनौँ बाढी पहिरोको हिसाबले अलि अरू ठाउँभन्दा यहाँ चाहिँ जोखिम चाहिँ छ, नभएको चाहिँ होइन। तैपनि अब यहाँभन्दा अलि हामीले माथिल्लो यो ब्रेकमा निर्माण गर्ने हुनाले त्यहाँ अलि अझ कम जोखिम छ भन्ने चाहिँ लाग्यो। सायद त्यसै नै होला।
यो भवनमा यो प्राइभेट यहाँको चाहिँ अरूको स्थानीय यहाँको नागरिकहरूको घरमा चाहिँ राखिराखेको स्थिति छ। भवन अहिले प्रशासनिक भवन भाडामा लिएर राखिराख्नु भएको छ। मासिक कति भाडा चाहिँ तिर्नुहुन्छ सर यसमा?
यसमा वार्षिक सम्झौता छ। सम्झौता अनुसारको हामीले यो पहिला चाहिँ छरिएर रहेको थियो, त्यतिखेर ठाउँ ठाउँमा छरिएर हुनाले एउटा शाखा अर्को भवनमा, अर्को शाखा अर्कैको भवनमा, त्यसले गर्दाखेरि पालिकालाई झन्डै केही शाखाहरू बाहिरकोसँग सम्झौता गरेर राख्नुपर्ने अवस्था थियो।
छरिएर भन्नाले चाहिँ ए भन्नाले चाहिँ प्रशासनभित्रका पालिकाभित्रका केही शाखा बाहिर पनि थिए भनौँ।
यहाँ यो जुन भवन छ त्यो भवनमा अन्य केही कार्यालयहरू थिए त्यतिखेर भन्ने चाहिँ आयो र त्यसपछि चाहिँ एकीकृत गर्नुपर्छ, हामीले चाहिँ पालिकाबाट दिने सेवा सुविधाहरू एकीकृत सेवा प्रणाली अपनाउनुपर्छ भन्ने जुन आत्मसात गरेर अहिले हामीले यो भवन एउटैको नाममा जुन छ हाम्रो जग्गा धनी मैले बिर्सेँ, उहाँसँग वार्षिक सम्झौता गरेर मासिक 36,000 रकम दिएर हामीले चाहिँ वार्षिक हाम्रो कार्यालय प्रशासकीय भवन जस्तै मानेर हामीले एकीकृत सेवा दिने तरिकाले एउटै भवनमा राखेका छौँ।
अहिले वडा पालिकाको भवनहरू निर्माण भइसकेको छ 8 वटाको,
निर्माण वडा पालिकाका अधिकांश भवनहरू निर्माण भइसकेका छन्।
अब कति बाँकी छन् सर?
बाँकी सम्पन्न हुन 7 को बाँकी छ, 6 को भर्खरै सम्पन्न भयो, 5 को पनि भइसक्यो, 8 को कार्यालयको भवन पनि छ, सायद 6 को बाँकी र अरू अन्य ठाउँ छ।
यो आफ्नै भवनहरू जस्तो वडा नम्बर 5 छ, अन्य चाहिँ अब पालिकामा रहेर यो गाउँपालिकाले चाहिँ दैनिक प्रशासनिक कार्यहरू त्यहाँबाट गर्न सकिँदैन सर, कस्तो हुन्छ यसमा चाहिँ यहाँको विचारमा?
दैनिक प्रशासनिक काम वडा कार्यालयबाट सम्भव छ, तर वडा कार्यालयमा स्पेस कति छ भन्ने कुराले पनि फरक पार्छ। वडा कार्यालय एक त दरबन्दीका हिसाबले र अर्को कुरो त्यहाँको चाहिँ हाम्रो समिति, वडा समिति, वडामा रहनुपर्ने जति पनि पदाधिकारी छन् त्यो हिसाबले त्यहाँको बिल्डिङको स्ट्रक्चर नै अलिक पालिकाले नपुग्ने खालको भए हुनाले अनि त्यही हिसाबले नै हामीले पालिकाबाटै सेवा उपलब्ध गराउनुपर्छ। वडाबाट सम्भव सबै सेवा सम्भव छैन भन्ने हेतुले वडाबाट चाहिँ उपलब्ध नगराइन्छ।
ओके ओके। अरू अलिकति भण्डारी सरलाई चाहिँ मैले सोधेँ, जस्तो यहाँ प्रशासनिक प्रमुख रूपमा पनि अब यहाँको चाहिँ नेतृत्वमा चाहिँ कर्मचारी परिचालन पनि हुनुहुन्छ दैनिक रूपमा। यो कर्मचारी करारका कर्मचारी जो छ यहाँ उपयुक्त सेवाभन्दा बढी कर्मचारी करारमा छन् भन्ने कुरा आइराखेको छ। कतिजना करारका कर्मचारी सेवा गरिरहेका छन्?
ठ्याक्क करारका कर्मचारी यति छन् भनेर मलाई चाहिँ विवरण त्यस्तो विवरण त छैन। स्वास्थ्यतर्फका करार कर्मचारी 34-35 जना छन् र यतातर्फ हाम्रो अर्कोतर्फ पालिकाबाटै हाम्रो चाहिँ स्थानीय सरकारबाटै तलब भत्ता प्राप्त गर्ने करार कर्मचारीहरू पनि हाराहारी त्यही रेन्जमा छ।
स्वास्थ्यमा स्थायी कर्मचारी कतिजना हुनुहुन्छ?
त्यसको ठ्याक्कै विवरण मसँग उपलब्ध छैन।
जस्तो केही दिनबाट म सरले के दृष्टान्त बताउँ, वडा नम्बर 4 मा मन्जाउको कार्यालयमा चाहिँ आधा दर्जन कार्यालयहरू चाहिँ त्यहाँ सेवा प्रवाह गरिरहेका छन्। त्यसमा हामी जाँदाखेरि अब सरलाई जानकारी गर्दा त्यहाँको चाहिँ कतिपय कर्मचारीहरू उपयुक्त समयमा चाहिँ अब आफ्नो कार्यालय टाइममा भेट्दैन, सेवाग्राहीहरू फर्किँदा आउने कुराहरू छ। यो यसमा चाहिँ यसलाई कसरी लिनु भएको छ? अब यहाँ त्यहाँ स्वास्थ्यमै 13 जना चाहिँ कर्मचारी छन् भन्ने छ, तर चाहिँ यहाँ 2 जना कार्यालय सहयोगी र 1 जना चाहिँ निमित्त कार्यालय प्रमुख मात्रै हुनुहुन्छ। यहाँले चाहिँ गाउँपालिका केन्द्रित गर्ने स्वास्थ्यको चाहिँ आफ्नो मतलब चाहिँ सेवा कार्यक्षेत्रमा नबस्ने कुरा जो छ, यसलाई यो बारेमा स्पष्ट पारिदिनुहोस् सर।
अब यसो छ, हिजोको दिनमा कसरी सञ्चालन भएको थियो त्यो ठ्याक्कै भन्न गइनँ म। अहिलेसम्म खास त्यहाँ जुन तपाईँले भन्नुभयो त्यो ठाउँबाट कुनै पनि यस्तो खालको गुनासो त आएको छैन। सेवाग्राही आएको बेला जुन सेवा प्रदायकले सेवा प्रदान गर्नुपर्ने थियो, सेवा प्रदायक चाहिँ उपस्थित नहुनु त्यो कार्यालयको लागि राम्रो होइन, सबैको लागि, हामी सबैको लागि राम्रो होइन। सरकारी नोकरी गरिसकेपछि समयमा कार्यालयमा उपस्थित हुने, सेवाग्राहीलाई चाहिँ सन्तुष्टि प्रदान गर्ने, त्यो विषयमा हामीले सोचेका छौँ। र बाँकी तपाईँले जुन भन्नुभएको छ स्वास्थ्यतर्फका कर्मचारी पालिका केन्द्रित छन् भन्ने कुरामा, यो विषयमा मैले पनि यो कुरालाई चाहिँ पोजिटिभतर्फ लगाएको छु र उहाँहरूलाई एक दिन बोलाएर सम्बन्धित ठाउँमा नै काम गर्ने वातावरण सिर्जना गर्नेछु।
बजार अनुगमनका कुराहरू जो आइरहेका छन्, केही कुराहरू हामी ठाउँमा चाहिँ कतिपय दैनिक उपभोक्ता सामान डेट एक्सपायर गरेका कुरा हामी भेटायौँ चाहिँ बिस्कुट हो सर अथवा चाहिँ अन्य दैनिक उपभोक्ता सामानहरू सरले बुझिराख्नु भएको छ। यसमा कतिपय चाहिँ डेट सकिएका कुराहरू पनि छन्, यसलाई बजार अनुगमन गरेको पाइएन, यसलाई कसरी लिनु भएको छ? जस्तो यहाँको प्रहरी प्रशासन छ, तपाईँहरू चाहिँ यहाँको चाहिँ पालिका छ, यहाँको जनप्रतिनिधिहरू उहाँहरू त वडामा पनि बसिराखेका छैनन् भन्ने कुरा आइराखेको छ, जनप्रतिनिधिको कुरा पनि गुनासो आइराखेको छ। म अध्यक्षज्यूसँग पनि कुरा गरौँला। बजार व्यवस्था, बजारलाई चाहिँ अनुगमनको पाटो जो छ त्यसमा बताइदिनुहोस् सर।
अब यसो छ, बजार क्षेत्रको अनुगमनको कुरा गर्दा त्यसमा भूमिका हामी सबैको छ, तपाईँको पनि छ, जिल्ला जुन हाम्रो इलाका प्रशासन छ त्यसको पनि भूमिका उत्तिकै नै छ, यहाँका जनप्रतिनिधिको पनि भूमिका उत्तिकै नै छ। हामीले पनि खास यो जुन बजारमा डेट एक्सपायरका कुरा गर्नुभयो, यो कुराले हामीलाई पनि चाहिँ सबैलाई असर गरेको छ। यो विषयमा हामीले समय समयमा अनुगमन गरेर उनीहरूलाई चाहिँ निगरानीमा राख्नुपर्ने हो र हामी भोलिका दिनमा तपाईँको यो जुन कुरालाई सहजताका साथ नलिएर यसलाई हामीले कडाइका रूपमा बजार अनुगमन गर्ने, टाइम टाइममा चाहिँ निरीक्षण गर्ने कुरामा हामी अगाडि बढ्ने नै छौँ।
यो कतिपय इन्टरनेटको कुराहरू यहाँको कार्यालय सेवा प्रवाहमा पनि यसको अवरोध पनि आइरहेको जस्तो मैले सरहरूबाट कतिपय कर्मचारीहरू पनि गुनासो सुने, इन्टरनेट प्रभावकारी छैन, विद्युतको कुराहरू चाहिँ समस्या छ, भन्ने कुरा आइरहेको छ। यसलाई चाहिँ के छ सर, यहाँको पालिकाले, यहाँको जनप्रतिनिधिहरूले, तपाईँ प्रशासनिक प्रमुख पनि हुनुहुन्छ, यसलाई कसरी यसको चाहिँ समस्या हल, यसको विकल्प के गरिराख्नु भएको छ?
अब यो इन्टरनेटको विकल्पमा हामीले जुन जुम्लामा जति पनि छन्, जस्तो यो फाइबर नेट, वेल्डिङ र अब यहाँ उपलब्ध भएको जति पनि छ, अहिले हामीले भर्खरै फाइबर नेटसँग चाहिँ उसको एभरेस्टको फाइबर नेटसँग सम्झौता गर्दैछौँ। यो लगत्तै हाम्रा वडा कार्यालयमा, पालिकामा जति पनि शाखा छन् सम्पूर्ण शाखाहरूमा इन्टरनेट फाइबर मार्फत चाहिँ सेवा उपलब्ध गराइनेछ। यसको चाहिँ इन्टरनेटको झन्झटिलो पनि यही आर्थिक वर्षबाट मुक्त हुन्छ होला। र जुन तपाईँले नेटको कुरा गर्नुभयो, यहाँ हाम्रो नेपाल टेलिकमको यहीँ माथि हाम्रो विराट दरबार साइडमा नेपाल टेलिकमको टावर पनि निर्माण सम्पन्न भइसकेको छ, तर प्राविधिक कारणले हामीलाई पूर्ण रूपमा चाहिँ टेलिकमको टावर उपलब्ध नभएको अवस्था छ। त्यसले गर्दाखेरि नेट इन्टरनेटमा बाधा चाहिँ पुगेको छ।
राष्ट्रिय महत्त्वको चाड बडा दसैँ नजिक आउँदैछ सर। यसलाई चाहिँ यो दसैँलाई चाहिँ अब मध्यनजर गरेर एउटा चाहिँ अन्य चाहिँ पालिकामा पनि हामीले चाहिँ देख्यौँ, विभिन्न चाहिँ नगरपालिकामा स्थानीय तहहरूले चाहिँ तपाईँको एउटा सस्तो चाहिँ अब सामानहरू उपलब्ध गरिने, दैनिक उपभोक्ताका सामानहरू चाहिँ सस्तो चाहिँ अब सेल गर्ने कुराहरू एउटा छ। त्यस्तो जस्तो चाहिँ हाम्रो पालिकाले चाहिँ के सोचेको छ सरहरूले चाहिँ?
त्यो विषयको बारेमा अहिलेसम्म त्यस्तो कुरा चाहिँ केही छैन। तपाईँले भने जस्तो अब जुन सेवाग्राहीलाई, यहाँका चाहिँ नागरिकलाई सस्तो सुलभ तरिकाले हो, दसैँ तिहारलाई मध्यनजर गरेर सस्तो सुलभले चाहिँ सामग्रीहरू, खाद्य सामग्रीदेखि लिएर अन्य सामग्रीहरू सस्तो सुलभ तरिकाले चाहिँ हामीले उपलब्ध गराउन सक्यौँ भने यहाँका स्थानीयहरू, यहाँका चाहिँ जति पनि छन् आम जनताहरू खुसी पक्कै हुने छन्।
दसैँ तिहारलाई मध्यनजर गरेर,
तर पनि अब त्यसको लागि पालिकाले गर्नुपर्ने के, पालिकाको दायित्व के, अधिकार क्षेत्र के भन्ने विषय आउला। त्यसले गर्दाखेरि हामी एउटा युनिट छ, युनिटमा छलफल गरेर यसलाई अगाडि लैजान सकिने चाहिँ छ, नसकिने भन्ने चाहिँ छैन।
हस्, धन्यवाद सरले चाहिँ समसामयिक कुरा जानकारी।
हस्, धेरै धेरै धन्यवाद।